यो हामीले एउटा दुःखदायी कुरो, सरकार राज्यले एउटा नयाँ सरकार, नयाँ संविधान, नयाँ राष्ट्रपति, नयाँ प्रधानमन्त्री आइसकेपछि एउटा चर्चहरूमाथिको आक्रमण र क्रिस्चियन समुदायमाथिको एउटा चाहिँ नियोजित ढङ्गसितको जुन खालको क्रियाकलापहरू भइरहेको छ, यसमा पहिलो कुरो म दुःख व्यक्त गर्छु र सम्बन्धित पक्षलाई म आग्रह गर्छु यस्ता क्रियाकलापहरू नगर्न, नगराउन म सचेत गराउँछु। दोस्रो कुरो, हाम्रो प्रवक्ता उपमहासचिव तथा प्रवक्ता सागर बैजूलाई जसरी अज्ञात समूहले आएर हातपात गर्ने काम गरेको छ, यो अत्यन्तै गैर संवैधानिक, गैर कानुनी र यो मानवाधिकारको ठाडो उल्लङ्घन भएको छ। र शान्ति सुरक्षाको दृष्टिकोणले भन्दाखेरि एउटा मान्छेले दिन ढाडै कफी खान बसेको ठाउँमा कुटाइ खानुपर्छ भन्दा शान्ति सुरक्षाको विषयमा यो सरकार पूर्ण रूपले चाहिँ असफल भएको मैले महसुस गरेको छु र म त्यही कुरो स्पष्ट गराउन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घले यसलाई आकस्मिक बैठक बस्यो र आकस्मिक बैठक बसेर हामीले विज्ञप्ति पनि प्रकाशित गऱ्यौँ। विज्ञप्ति सँगसँगै अब हामीले स्थानीय प्रशासन सिडिओ कार्यालयमा लिखित निवेदन दिएका छौँ, पुलिस प्रशासनमा हामीले लिखित निवेदन दिएका छौँ र मेरो विशेष सुरक्षा र अनुसन्धानसँग मेरो चाहिँ आज पनि कुरो भएको थियो र अस्तिको दिन पनि मेरो शुक्रबार पनि लामो कुराकानी भयो र त्यो कुराकानीमा उहाँहरूले विशेष चासोको साथ चाहिँ हेर्छु भन्नुभएको छ। यो कुरो म यो अहिलेको सम्मेलनमा पनि हाम्रो नेपालमा कतिखेर कहाँ हामीलाई शान्ति सुरक्षाको ग्यारेन्टी छैन, राज्यले हामीलाई शान्ति सुरक्षाको जिम्मा लिनु पर्यो भनेर म यो कुरो पनि हाम्रो प्रवक्तामाथि हातपात भयो, मण्डलीहरूमाथि चाहिँ असुरक्षा भयो र धार्मिक एउटा सांस्कृतिक क्रियाकलापमाथि हस्तक्षेप भयो भनेर मैले त्यो बुँदामै लेखेको छु र यो कार्यक्रममा पनि मैले त्यो कुरो उठाउने छु। र महासङ्घको तर्फबाट यहाँ मैले अन्तमा भन्नुपर्दा हाम्रो वरिष्ठ सह अध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूलाई कार्यवाहकको जिम्मेवारी मैले दिएको छु र उहाँ आज बेलुका आइपुग्दै हुनुहुन्छ र म नहुँदा पनि यहाँ हाम्रा चाहिँ महासचिव, उपमहासचिव, सचिवज्यूहरू हुनुहुन्छ। उहाँहरूले आवश्यकता अनुसारको पहल त गर्नुहुने नै छ, तर म आइसकेपछि पनि विशेष सरकारका चाहिँ सम्बन्धित गृह मन्त्रालय र स्थानीय प्रशासनलाई देश विदेशमा रहेका हाम्रा मानिसहरूलाई ध्यानाकर्षणका चाहिँ केही गतिविधिहरू हामी अगाडि बढाउने नै छौँ। आज प्रश्न के हो भन्दा प्रवक्तामाथि हातपात भयो भन्ने प्रश्न कुरा होइन। भोलि नेपालका चाहिँ 12,500 बढी चर्चहरूका पास्टरहरूको सुरक्षाको जिम्मा राज्यले लिनुपर्दछ। को को कहाँ जाँदाखेरि कतिखेर कुटाइ खानुपर्छ, कतिखेर चाहिँ मारिनुपर्छ भन्ने कुराको चाहिँ हामीले अन्दाज गर्न नसकेको अवस्थामा हामी छौँ। त्यसले गर्दाखेरि यो केसको छानबिन गर्दै सत्य तथ्य पत्ता लगाउँदै दोषीलाई कारवाही गर्नुपर्छ र नेपालमा रहेका सम्पूर्ण पास्टर अगुवाहरूको चाहिँ सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ। त्यसो नगरेसम्म महासङ्घले छोड्दै छोड्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले सरकारलाई बाध्य बनाउँछौँ हामी चाहिँ सुरक्षाको लागि। यहाँहरू सबैलाई धन्यवाद।